दर्शकवृन्द नमस्कार। कोरोना भाइरस महामारीको 2 महिना भइसक्यो, तर अझै हाम्रो नेपालमा कोरोना भाइरस भन्दा पनि सरकार, सरोकारवाला निकायहरू यो सीमाको विवादमा मुछिएको छ। खास गरी कालापानी, लिपुलेख, लिम्पियाधुरा जस्ता सीमामा अहिले पनि विवादित रहेको छ। हामी पढ्दै आएको छौँ यी सबै नेपालको भूभाग हो, तर अहिले आएर भारतीय पक्षबाट दाबी भइरहेछ कि हाम्रो भूभाग हो भनेर। यसै सन्दर्भमा जल्दो बल्दो विषय उठान गरेका छौँ। यसै सन्दर्भमा हामीसँग युवा राज किशोर यादवसँग कुराकानी गरिरहेछौँ। अहिले सिराहा नगरपालिका वडा नम्बर 17 को दशगाजा क्षेत्रमा उपस्थित छौँ। राजकिशोरजी, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद नरेशजी।
खास गरी हाम्रो अहिले दुईवटा विषय गम्भीर विषय छन्। एउटा महामारी जुन कोरोना भाइरस 2 महिनाभन्दा बढी हुन लाग्यो र एउटा सीमा विवाद। सीमा विवादको बारेमा के भन्नुहुन्छ?
अब नरेशजीले राम्रो क्वेसन गर्नुभयो। अहिले चाहिँ हाम्रो देशमा दुईटा विषयले धेरै नै चर्चा पाएको देखिन्छ। एउटा चाहिँ कोरोनाको सङ्क्रमण र दोस्रो चाहिँ सीमा विवाद। यी दुईटा कुरा एकदम चर्चामा रहेको छ र वास्तवमा सीमा विवाद हाम्रो कालापानी, लिपुलेक र लिम्पियाधुराको जुन जग्गा भूमि अतिक्रमण भएको छ इन्डियन सरकारद्वारा, त्यो भूमि वास्तवमा हाम्रो भूमि हो, त्यो भूमिको रक्षा गर्नुपर्छ र त्यसको लागि जुन एउटा गर्नुपर्ने पहल हो, एउटा बाइलेटरल डायलग गरेर अनि तपाईँको त्यो सीमाका एउटा प्रबुद्ध समूह छ, त्यस थ्रु बाइलेटरल दुईटा सरकारहरू बीच समन्वय गरेर त्यस विषयमा चाहिँ एउटा अहिले देशको एउटा अभूतपूर्व जुन सहमति छ, राष्ट्रिय सहमतिको एउटा माहौल बनेको छ, पक्कै सम्पूर्ण नेपाली हाम्रो राष्ट्रियताप्रति गम्भीर छ र त्यसमा हामी कुनै शर्तमा चाहिँ हामी सम्झौता गर्न सक्दैनौँ। हाम्रो राष्ट्रियतालाई मजबुत बनाउनु पर्छ भन्ने मलाई लागेको छ।
राजकिशोरजी, हाम्रो सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भर्खरै नेपालको नक्सा सार्वजनिक गर्नुभएको छ। यस विषयमा तपाईँको धारणा के छ? के नक्सा सच्याएकोमा मात्रै हाम्रो भूभाग फिर्ता आउँछ त? तपाईँलाई के लाग्छ?
यसमा मैले के भन्न चाहन्छु भने उहाँले जुन एउटा नक्सा प्रकाशित गर्नुभएको छ त्यसलाई हामीले धन्यवाद दिनुपर्छ हाम्रो सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई र लगायत सम्पूर्ण दलले जुन किसिमको एउटा साथ दिनुभएको छ उहाँलाई, यो चाहिँ इतिहासमा सबभन्दा ठुलो एउटा सहमतिको सरकार छ र सहमतिको अवस्था छ। यसमा यो नक्सा मात्रै चाहिँ निकालेर हुँदैन, यसलाई भूमि कसरी फिर्ता ल्याउने त? भूमि ल्याउनलाई हामीले के गर्नुपर्छ हैन? बाइलेटरल डायलगहरू, टेबल टक गरेर हामीले चाहिँ यो हाम्रो भूमि फिर्ता ल्याउनै पर्छ। त्यसको लागि हामी अब हाम्रो राष्ट्रियता भनेको हाम्रो भूमि पनि हो, जनता पनि हो, तपाईँको के अरे अर्थतन्त्र हो, सभ्यता, संस्कृति हैन, स्वाभिमान, यी सबै विषयहरूलाई राष्ट्रियता, समग्रमा राष्ट्रियता भन्न मिल्छ। भूमिलाई मात्रै उचालेर राष्ट्रियता भन्न मिल्दैन। राष्ट्रियता भनेको यी जुन पाँचवटा मैले फ्याक्टरहरू भने, भूगोल, जनसङ्ख्या, अर्थतन्त्र, तपाईँको संस्कृति, सभ्यता र स्वाभिमान, यी सबै चिजलाई मिलाएर लानुपर्छ। र अहिले मैले थोरै जोड्न चाहेँ, एक मिनट बढी समय लिएँ। अहिले जुन हाम्रो जनताहरू पनि अल्पत्र छ, जुन कोरोनाको कहर छ त्यसमा जनताहरू अल्पत्र अवस्थामा देखिराख्नु भएको छ। यहाँ सीमामा आएको छु, यहाँ इन्डियाका विभिन्न प्रान्तहरूबाट, विभिन्न सहरहरूबाट अब विभिन्न काम गरेर फर्किनु नेपाली दाजुभाइहरू अहिले सीमा बोर्डरमा बसिराख्नु भएको छ। यसलाई कसरी व्यवस्थित गर्ने त? त्यो पनि सरकारको दायित्व हो, त्यो पुरा गर्नुपर्छ, नैतिक दायित्व पुरा गर्नुपर्छ। अर्को कुरा जुन जोड्नुभयो अघि संस्कृतिको, एउटा मैले थोरै के जोड्न चाहेँ भने हालसालै कोरोना बिर्साउने गफगाफ एउटा कृषि टेलिभिजनमा आएको छ। त्यसले चाहिँ साँच्चीकै देशका लगभग आधा समुदायलाई, आधा जनसङ्ख्या भएको दक्षिणी भेगमा बसेका मधेसी समुदायलाई लक्षित गरेर जुन किसिमको यो कार्यक्रम गरेको छ एकदम निन्दनीय छ। यो मनोरञ्जनको विषय बनाउने कुरै होइन। राष्ट्रियता मजबुत हुनको लागि विभिन्न धर्म, संस्कृति, सभ्यता सबैलाई समेटेर यो हाम्रो नेपाली सभ्यता विविधतामा एकताको सिद्धान्तलाई आत्मसात गरेर, अङ्गीकार गरेर हामीले अघि बढ्नुपर्छ, न कि कुनै समुदायलाई लक्षित गरेर घोच्ने। त्यो गर्दाखेरि राष्ट्रियता कमजोर हुन्छ। त्यसमा मैले खबरदारी गर्न चाहन्छु सम्पूर्ण दाजुभाइहरूलाई। केही उग्र समूह छ, उग्र कुटिल निच्च मानसिकता बोकेका व्यक्तिहरू छन्, तिनीहरू चाहिँ।
राजकिशोरजी, कोरोना बिर्साउने गफ गाफ जुन कृषि टेलिभिजनबाट प्रसारण भएको छ, खास गरेर मधेसी समुदायलाई एउटा हेप्ने प्रविधि अहिले पनि हाबी रहेको जस्तो देखिन्छ र कान्तिपुर टेलिभिजनबाट वाट्स the flop जुन सन्दीप छेत्रीले सञ्चालन गरेको छ र एउटा अझै जुन सगरमाथा टेलिभिजनबाट आउने गर्दछ जोगिन्दर बोले प्रणामजी, यस्ता कार्यक्रमहरूले मधेसी समुदायहरूमाथि घोच्ने काम अवश्य नै गर्छ, किनभने मधेसी समुदाय भनेको नेपालीभाषी नै हो। तर खास गरेर पहाडी समुदायहरू मधेसी समुदायहरूलाई बिहारी सरह नै व्यवहार गरिरहेको देखिन्छ। यसमा के भन्नुहुन्छ?
नरेशजी, क्वेसन राम्रो गर्नुभयो, यो विचार गर्नुपर्ने कुरा हो। वास्तवमा जुन यो कार्यक्रमहरू भइरहेछ, कोरोना बिर्साउने, जोगिन्दरको पान पसल, यी कार्यक्रम वास्तवमा गर्न लायक छ त? कलाकारी त्यसरी देखाउने हो? कलाकारिता त्यसलाई भन्दैन, स्वाभिमान त्यसलाई भन्दैन। कुनै समुदायलाई, कुनै संस्कृतिलाई हेपेर अपमान गरेर त्यसलाई कलाकार भन्न पटक्कै मिल्दैन। म रुचाउँदिनँ। यो कुनै पनि पूर्वाग्रही हिसाबमा मैले भनेको होइन, यो वास्तविकता कुरा हो। जहाँ तपाईँको के अरे राष्ट्रियताका कुरा आउँछ, राष्ट्रियताका सवालमा हामीले कहिले पनि त्यस्ता कुराहरू गर्नु हुँदैन। राष्ट्रियता मजबुत बनाउनुपर्छ। र तपाईँले यो जुन कार्यक्रम देख्नुभयो, साह्रै लज्जास्पद अपमानित शब्दहरू प्रयोग गरेको छ। ती शब्दहरू त्यस्ता अपमानित प्रयोग गर्दाखेरि हाम्रो राष्ट्रियता कमजोर हुन जान्छ। हाम्रो जुन एउटा राष्ट्रियता एकता छ त्यसमा फाटो हुन जान्छ। त्यस्ता क्रियाकलाप गर्नुहुन्न, पटक्कै गर्नुहुन्न। र सरकारले त्यो चाहिँ कुनै समुदायलाई, कुनै के अरे समुदायलाई मात्रै विभेद गरेको देखिँदैन, बल्कि कानुनको धज्जी उडाएको पनि देखिन्छ। जुन हाम्रो संविधान छ, 72 संविधान 2072, त्यसमा स्पष्ट उल्लेख भएको छ, हामी कुनै पनि समुदायलाई लक्षित गरेर चाहिँ अपमानित गर्ने, ठेस पुर्याउने काम गर्नु हुँदैन। ती गर्दाखेरि राष्ट्रियता कमजोर हुन जान्छ। राष्ट्रियतालाई मजबुत बनाउनुपर्छ। त्यसो क्रममा मैले थोरै के पनि जोड्न चाहेँ भने हामी यो सीमाको रक्षा गर्ने यहाँका आदिवासी, मधेसी, थारू, तपाईँको जनजाति, पश्चिममा खस, आर्य, लामा र पूर्वमा राई लिम्बूहरूले सीमा सुरक्षा गरेका छन्। तिनीहरूले कहिले चाहिँ त्यसरी बोलेन। तपाईँ हेर्नुहोस् इतिहास, देवनारायण यादव सीमामा आफ्नो टाउका फुटाएर पनि सीमाको रक्षा गरेको छ। हाम्रो सेनालाई, हाम्रो सुरक्षा संयन्त्र नेपाल प्रहरी।
यिनै प्रसङ्गहरूका साथसाथ अहिले हामी नेपालको 269 34 पिलर नम्बरमा उभिएका छौँ र यसै सन्दर्भका साथ आजको